2082 सालको मकर राशिफल लिएर आएको छु।
क्याप्रिकन मकर राशि।
यदि हजुरको न्वारानको नामको पहिलो अक्षर भो, जा, जी, जु, जे, जो, खा, खी, खु, खे, खो, गा, गी यिनी अक्षरहरूबाट आउँछ भने बुझ्नुहोला कि हजुरको मकर राशि हो। 2082 सालमा मकर राशि हुने व्यक्तिहरूको लागि के कस्तो छ त भन्दाखेरि शनि ग्रह चाहिँ हजुरहरूको लागि एकदमै शुभ छ। हजुरलाई चाहिँ शनि ग्रहको अन्त्य साढे साती पनि सकियो, फलस्वरूप सुख समृद्धि बढ्नेछ। सोचेको आँटेको कामहरू सम्पूर्ण पुरा हुनेछन्। अहिलेसम्म नबनेको रुकेको कामहरू अब बन्न प्रारम्भ हुन्छ। आफन्तको पूर्ण सपोर्ट मिल्नेछ। फ्यामिलीको, श्रीमतीको या प्रेमीको सम्पूर्ण सबैको सपोर्ट हजुरले पाउनुहुनेछ। नयाँ व्यवसायको स्टार्टिङ गर्न सक्नुहुन्छ। पुरानो व्यवसायबाट पनि लाभ मिल्छ। तर राहु र बृहस्पति चाहिँ त्यति सपोर्टिभ छैनन्, त्यही भएर विचार पुऱ्याएर ध्यान दिएर काम नगरे भने हजुरलाई धनको नोक्सानी पनि गराउन सक्छ। नोकरी गर्नुहुन्छ भने चाहिँ हजुरलाई प्रमोसनको योग पनि देखिन्छ। जो व्यक्तिले नोकरीको तयारी गरिराख्नु भएको छ भने हजुरहरूले नोकरी अवश्य पनि प्राप्त गर्नुहुनेछ। शिक्षाको कुरा गरौँ भने पढ्न भन्दा घुम्न, मोबाइल चलाउन, यताउति भागादौडी गर्न, खेलकुद गर्न हजुरलाई बढी मन लाग्न सक्छ। यो वर्ष हजुरको चाहिँ पढाइबाट ध्यानहरू एकदमै भट्किन सक्छ, विशेष ख्याल गर्नुहोला। कार्तिक र मङ्सिर महिनामा चाहिँ बृहस्पति ग्रह अत्यन्तै शुभ छन्। धनको लाभ र बचत हुनेछ। सोचेका आँटेका कामहरू सम्पूर्ण पुरा हुनेछन्। धार्मिक कामहरू हुन्छ, घरमा माङ्गलिक कार्यहरू हुन सक्छ। सन्तान पक्षबाट पनि धेरै राम्रो छ। तेस्रो शनिले आत्मविश्वास र पराक्रम, साहसीपन बढाउनेछ। हजुरलाई साहसी, आँटिलो बनाउनेछ। शत्रु हजुरको नाश भएर जान्छ। हजुरको मान सम्मान इत्यादिहरू बढ्नेछ। धन चाहिँ हजुरले थुप्रै प्राप्त गर्न सक्नुहुन्छ र धन बचत पनि गर्न सक्नुहुन्छ। जेठबाट चाहिँ राहु ग्रह द्वितीयमा छ। सोचेर सम्झेर निवेश गर्नुहोला। निवेश गर्न परे पार, अन्यथा धनहरू फस्न सक्छ। कसैलाई उधारो त दिँदै नदिनुहोला। स्वास्थ्यको कुरा गरौँ भने आठौँ स्थानको केतु त्यति शुभ छैन। स्वास्थ्यमा बाधा समस्याहरू आइराख्न सक्छ। वाहन चाहिँ ध्यानपूर्वक चलाउनु होला, दुर्घटना पनि हुन सक्छ। शरीरको ध्यान राख्नु, शुद्ध भोजन, सादा भोजन र व्यायामको अत्यन्तै जरुरी छ हजुरलाई। दाम्पत्य जोडीबीच, श्रीमान श्रीमती बीच चाहिँ माया प्रेम गाढा हुन्छ, एकअर्काप्रति सपोर्टिभ हुन्छन्। प्रेमी जोडीबीच चाहिँ त्यति राम्रो देखिन्न, झैँ झगडाहरू, मिसअन्डरस्ट्यान्डिङहरू बढ्दै बढ्दै जान्छ। उपाय र सल्लाहको कुरा गरौँ भने शनिबारको दिन माछा मासु अन्डा नखानुहोला। शनिबार हनुमान चालिसाको 7 पाठ गर्नुहोला। शनिबारको दिन कालो कपडा, कालो तिल, तोरीको तेल, फलामको हतियार, मासको दाल, कालो जुत्ता र कालो छाता कुनै पनि गरिबलाई लगेर दान गरिदिनु होला। हजुरहरूको यो वर्ष अत्यन्तै शुभ होस्। धन्यवाद।